तपाई कहाँबाट आउनुभएको हो?
Where do you come from?
अब उसले उत्तर दियो भने I am coming from America.
म अमेरिकाबाट आउँदैछु।
हेर्नुहोस्। हुन्छ, यहाँहरूलाई फेरि पनि नमस्ते। म आज तपाईहरुलाई नेपालीमा बोल्दा इङ्ग्लिसमा अथवा कुनै पनि भाषामा बोल्दा कुनै पनि भाषामा ट्रान्सलेट बोलेरै ट्रान्सलेट हुने एपको बारेमा बताइरहेको छु। किनभने पछाडि म जब कतारमा थिएँ त्यति बेला म चाहिँ ट्रान्सपोर्टेसनको हेड थिएँ। मैले गाडी बढाउन जानु पर्थ्यो, तर त्यो ग्यारेजवाला चाहिँ अरबिक भएको कारणले मलाई चाहिँ अरबिक नआउने, उसलाई चाहिँ नेपाली पनि नआउने, इङ्ग्लिस पनि नआउने। त्यसै कारणले मैले त्यो एपको मद्दत लिएर अनि त्योसँग कुरा गर्थेँ। यदि तपाईँहरू नेपालमै हुनुहुन्छ, कोही विदेशीहरू तपाईँ कहाँ आइरहेछन् भने तपाईँ त्यो विदेशीसित त्यही विदेशीको भाषामा नेपाली बोलेर त्यही विदेशीको भाषामा कन्भर्ट बोलेरै कन्भर्ट हुन्छ। अनि यदि तपाईँ विदेश जानुभएको छ भने जुन देशमा जानुभएको छ तपाईँ नेपाली बोलेर त्यही विदेशको मान्छेको भाषामा कन्भर्ट हुन्छ। त्यो भाषा तपाईँ बोलेको भाषा चाहिँ त्यही विदेशी बोल्ने भाषामा कन्भर्ट हुन्छ अनि तपाईँहरू कुरा गर्न एकदम सजिलो हुन्छ। त्यसै कारणले आज म यो नयाँ एपलाई तपाईँहरू कहाँ लिएर आएको छु। त्योभन्दा पहिला म चाहिँ याम मल्ल, तपाईँहरूले हेर्दै हुनुहुन्छ मल्ल सल्युसन। मैले सधैँ भन्ने गर्छु, मैले जुन कुरा फेस गर्छु त्यही फेस गरेको कुरालाई, त्यही फेस गरेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा सिकेर म तपाईँहरूलाई बताउने भएको कारणले नै मैले चाहिँ यो सल्युसन मल्ल भनेको चाहिँ मेरो नाम याम मल्ल हो, त्यही भएर अनि याम मल्ल सल्युसन भन्नु लामो भएको कारणले मल्ल सल्युसन भनेर अनि मैले मेरो च्यानलको नाम राखेको छु। भाषा नबुझ्ने भए तापनि मैले त्यो ग्यारेजमा गाडी बनाउने कामहरू गर्थेँ। त्यसै कारणले तपाईँलाई पनि यो सजिलो होस् भन्नको खातिर मैले यो एप तपाईँहरूलाई इन्ट्रोड्युस गराएको छु। यो प्रविधिसँग तपाईँहरूलाई परिचय गराउन गइरहेको छु। यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तसम्म हेर्नुभयो भने म तपाईँलाई स्टेप बाई स्टेप कसरी यसलाई इन्स्टल गर्ने अनि कसरी भाषा चुज गर्ने अनि कसरी बोल्ने, बोलेको कुरालाई कसरी चाहिँ उत्तर दिने भन्ने विषयमा म तपाईँहरूलाई सिकाउनेछु। आउनुहोस्, म सिधै तपाईँलाई चाहिँ मोबाइल स्क्रिनमा लान्छु, हामीले चाहिँ त्यहीँ हेर्नेछौँ। हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ, मोबाइल स्क्रिनमा आइसकेका छौँ। यदि तपाईँ यहाँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो चाहिँ सब्सक्राइब बटनमा यस्तो गरेर क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ सधैँ तपाईँले यो भिडियो हेरिराख्नको लागि चाहिँ यो नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस् अनि यहाँ माथिको अलमा चाहिँ क्लिक गर्नुहोस्। आउनुहोस्, हामी भिडियोलाई चाहिँ सुरु गर्छौँ। सबभन्दा पहिला तपाईँले चाहिँ यो प्ले स्टोरमा क्लिक गर्नुहोस्। प्ले स्टोरमा क्लिक गर्नुहोस् अनि प्ले स्टोरमा जानुभयो भने यहाँ चाहिँ यो गुगल ट्रान्सलेटर भन्ने छ। म यसलाई अनइन्स्टल नै गर्छु, मैले इन्स्टल गरिसकेको थिएँ। अनइन्स्टल गरेँ। यहाँ हेर्नुहोस्, यसको आइकन पनि हेर्न सकिन्छ। यो गुगल ट्रान्सलेटर भनेको यो सबभन्दा माथिको चाहिँ होइन, यसमा चाहिँ भाषा मात्रै ट्रान्सलेट हुन्छ, यसमा पनि हुन्छ, तर मैले चाहिँ यो चाहिँ प्रयोग गर्छु। म तपाईँहरूलाई चाहिँ यो गर्नुहोस् है भनेर चाहिँ रेकमेन्ड गर्छु। अनि यसलाई इन्स्टल गर्नुहोस् मोबाइलमा। जम्मा 22 MB को छ, 22.34 MB को रहेछ। तपाईँको इन्टरनेटको depend on your internet speed यो चाहिँ इन्स्टल हुनेछ। मेरोमा डाउनलोड भइसक्यो, अहिले चाहिँ इन्स्टल हुँदैछ। अब तपाईँ सिधा यसमा जानुहोस्, ओपनमा जानुहोस्।
यो इन्स्टल गरिसके पछाडि कहाँ जाने भन्ने कुरामा सिधा यसमा जाउँ हामीहरू। त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु स्टेप बाई। अब यहाँ गए पछाडि यसको यहाँ इन्स्टल भइसके पछाडि यो ट्रान्सलेटरको आइकन चाहिँ यस्तो देखिन्छ, यसलाई चाहिँ ओपन गर्नुहोस्। अनि यो अफलाइन भर्जन तपाईँलाई डाउनलोड गर्नु छ भने पछाडि यस्तैमा ट्रान्सलेट अफलाइन लेखेको छ। यो इन्टरनेट नभए पनि डाउनलोड हुन्छ। किन डाउनलोड गरेर स्पिड तपाईँ हामीसित त अहिले त 24 घन्टा इन्टरनेट हुन्छ, किनभने नेपालमा अहिले कुना कुनामा हाम्रो नेटहरू पुगिसकेको छ। यदि तपाईँसँग छैन भने पछाडि यो ट्रान्सलेट अफलाइनमा क्लिक गर्नुभयो भने यो डाउनलोड हुन्छ। म चाहिँ चाहिनँ है, यो चाहिँ अफलाइनमा ट्रान्सलेट होस् भन्ने म चाहिनँ, त्यसै कारणले मैले चाहिँ यसलाई निकालिदिएँ। हेर्नुहोस्, फिनिस भयो। अब तपाईँ कुन भाषामा बोल्न चाहनुहुन्छ? अब अभियसली हामी नेपाली भएको कारणले अब नेपाली नै होला छान्ने। हेर्नुहोस् है, म नेपाली छाने। धेरै भाषा जुन भाषामा बोले पनि हुन्छ। हेर्नुहोस्, नेपाली छानौँ, यहाँ नेपाली छ, यो मैले नेपाली छाने। अब कुन भाषा छान्ने त, कुन भाषा कुन विदेशीसँग बोल्नु छ? अब ल इङ्ग्लिसै छानौँ न, अरू यो साँच्चै ट्रान्सलेट भएछ कि भएको छैन भन्ने कुराहरू थाहा नहुन सक्छ, त्यसै कारणले हामी चाहिँ इङ्ग्लिस नै छान्छौँ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ डबल कन्भर्सेसन हुन्छ, त्यसै कारणले यहाँ दुईटा भोइसको माइकहरू, यो माइकको साइन दिएछ। यो दुईटा चाहिँ किन हो त भने पछाडि यो डबल ट्रान्सलेट हुनको लागि। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु, नेपालीमा बोल्छु, यहाँ चाहिँ इङ्ग्लिसमा यो बोल्छ। यसको पहिला भएको कारणले यो चाहिँ allow translate to direct access the microphone to record audio भनेको छ। यो चाहिँ एलाउ they, यो डाइरेक्ट माइक्रोफोनलाई एक्सेस गर्नको लागि, अडियो एक्सेस गर्नको लागि, रेकर्ड गर्नको लागि भनेछ। तपाईँले चाहिँ सिम्पल्ली एलाउ गर्नुहोस्, भइहाल्यो। ल ए म यी अहिले यहाँ इङ्ग्लिसमा लेखेर पनि ट्रान्सलेट भयो, अनि यहाँ नेपालीमा पनि बोल्यो।
Done.
ल हेर्नुहोस् है त, तपाईँ कहाँबाट आउनुभएको हो?
Where do you come from?
अब उसले उत्तर दियो भने I am coming from America.
म अमेरिकाबाट आउँदैछु।
हेर्नुहोस्, यो कुरा गर्न एकदम सजिलो, जुन भाषामा कुरा गरे पनि हुन्छ। यहाँ आउनको लागि के काम थियो होला?
What a job it was to get here.
यहाँ चाहिँ यहाँ आउनको लागि भनेको थिएँ मैले, यहाँ पाउनको लागि भनेर नि लेखेको रहेछ। ए भन्यो, हामी चाहिँ एकदम शुद्ध बोल्नुपर्छ यो ट्रान्सलेट गर्नको लागि। हेर्नुहोस् है, why you came here?
तपाईँ यहाँ किन आउनुभयो?
ए यस्तो भन्नुपर्ने है त, तपाईँ यहाँ किन आउनुभयो?
Why did you come here?
I have some personal work.
मेरो केही व्यक्तिगत काम छ।
हेर्नुहोस्, हामी जस्तो बोल्छौँ त्यस्तै बोल्छ यो। अब होइन अर्कै भाषा बोलाउन त भन्ने लाग्छ भने पछाडि हामी चाहिँ मलाई अर्को भाषा आउने भनेको कुन आउँछ भने पछाडि एउटा मराठी भन्ने भाषा पनि आउँछ, त्यो मराठी छानौँ है त। यो इन्डियाको एउटा महाराष्ट्र बम्बईमा बोलिने भाषा हो, मलयालम मराठी रहेछ। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, तपाईँको नाम के हो?
तुझं नाव काय आहे?
ल हेर्नुहोस् है, माझ नाउँ यामल्ल आहे।
मेरो नाम जन्म भएको छ।
ए तुमचं नाव काय आहे?
तिम्रो
ल हेर्नुहोस् है त। अब यसलाई अब हामीले अर्कै भाषा छानौँ, हिन्दी छानौँ न, होइन? हिन्दी छानौँ अनि हुन्छ हिन्दीमै। आप किधर से आए हो?
तपाईँ कहाँबाट आउनुभयो?
म इन्डियाबाट आएको हो। म इन्डियाबाट आएको हो।
मैं से आया था।
म इन्डियाबाट आएको हो।
मैं भारत से है।
मैले भनेको म सुनेछ। हेर्नुहोस्, जे होस्, यो जुन भाषा भए तापनि हामीले चाहिँ यस्तो तरिकाले ट्रान्सलेट गर्न सकिन्छ, जुनसुकै देशको मान्छे किन नहोस्। म अरबिकमा कुरा गर्ने बेलामा यस्तो हुन्थ्यो होला। हेर्नुहोस् है, म सानो स्याम्पल देखाइदिन्छु तपाईँलाई। नेपालीमै बोलौँ। तिम्रो नाम के हो?
ما اسمك؟
अब हामीहरूलाई त थाहा छैन, उसले यहाँ चाहिँ तिम्रो नाम के हो, हामीहरूले यहाँ माथि हेर्दा बेला यो सही छ भने पछाडि यो उल्टा चाहिँ एकदम सही भएको छ भन्ने हामीहरूले थाहा पाउन सक्छौँ। मैले अरबिक जानेको भनेको के थियो भने पछाडि हेर्नुहोस् है त, कम रकम सयारा।
कति कार नम्बर?
यो चाहिँ तेरो गाडी नम्बर कति हो भनेको चाहिँ, कार नम्बर कति हो भनेको चाहिँ कम रकम सयारा भन्दो रहेछ। मैले जानेको चाहिँ पहिला पहिला एयरपोर्टमा जान्थेँ, एयरपोर्टमा अरबिक पुलिस हुन्थ्यो, अनि त्यसले चाहिँ कम रकम सयारा भन्थ्यो, अनि मैले चाहिँ त्यति थाहा पाएको थिएँ। त्यहाँभन्दा अरू चाहिँ केही पनि के अरे थाहा नपाएको कारणले मैले चाहिँ यति नै भने। हेर्नुहोस् है त, अझ एउटा अरबिक शब्द भन्छु, माफी मालुम अरबिक।
कुनै अरबिक छैन।
माफी मालुम अरबिक।
कुनै अरबिक छैन।
ए, अरबिक छैन, थाहा छैन भनेको चाहिँ यस्तो हुँदो रहेछ। हेर्नुहोस् के भन्दो रहेछ, म अरबिक बोल्न जान्दैन।
أنا لا أعرف كيف أتحدث من قبل.
यो जे होस्, यो बोल्ने चाहिँ यस्तै तरिकाले बोल्ने हो। तपाईँले अहिले बुझिसक्नु भएको छ। यो हामीहरूले आइकन पनि हेरिसक्यौँ, कस्तो तरिकाले बोल्न पर्ने रहेछ अनि कस्तो तरिकाले कन्भर्ट भाषा चयन चाहिँ यहाँबाट कुन भाषामा बोल्ने अनि कुन भाषामा ट्रान्सलेट गर्ने हो, तपाईँले चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई यो भिडियोलाई धैर्य धारण गरेर हेरिदिनु भयो। म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँले अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यदि तपाईँको आफ्ना आफन्तहरूका यो भिडियो उनीहरू पनि यही समस्यामा होलान् भनेर अनि यो समस्या समाधान उनीहरूको निम्ति पनि समाधानको एउटा पाटो होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोस्। अझ बुझ्नु भएन भने पछाडि त्यो भिडियोमा तपाईँले भन्नुहोस्, तपाईँले के कुरा बुझ्नु भएन त भनेर अनि कमेन्ट गर्नुहोस् त्यहाँ तल। अनि तपाईँहरूले मैले गरेको कुरा भएन भने पछाडि तैँले गरेको कुरा यो चाहिँ भएन है भनेर अवश्य तपाईँहरूले सल्लाह र सुझाव दिनुहोस् भन्ने म चाहन्छु। हस्त फेरि पनि अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूलाई नमस्ते, बाई बाई, जय नेपाल।